धेरै नै चाहिँ अनुसन्धानहरू र अहिले नयाँ इनोभेसनहरू भइरहेछ। अहिले कोरियामा, साउथ कोरियामा केप्कोले पनि धेरै ठाउँमा यस्ता आइसोलेटेड ग्रिडहरूमा यो सिस्टमलाई इन्ट्रोड्युस गरेको छ। र हाम्रो चाहिँ के हो भने यो धेरैजसो सोलर र यो विन्डलाई कम्बाइन गरेर, सोलर विन्डलाई कम्बाइन गरेर स्टोरेजसँग मिलाएर अनइन्टरप्टेड सप्लाई, स्मार्ट ग्रिड भन्छ, अनइन्टरप्टेड सप्लाई दिनको लागि गरेको देखिन्छ। र हाम्रो चाहिँ के हो भने हामीलाई सोलरसँग टाइअप गर्नु पनि पर्दैन, किनभने हामीलाई राति चाहिँ स्पिल भएको इनर्जीलाई हाम्रो एउटा सबस्टेसनमा राख्यो भने त्यसले चार्ज गर्छ र बेलुका तुरुन्तै दिन सक्छ। र कुनै पनि बेला चाहिँ बत्ती गइहाल्यो भने पनि ब्याट्री सप्लाई दिइहाल्न चाहिँ यो एउटा इन्भर्टर जस्तै हो, इन्भर्टर ब्याट्री जस्तै हो, तर मेगावाट स्टोरेज हो। त्यो भएको हुनाले जहाँ चाहिँ एकदमै अनइन्टरप्टेड सप्लाई चाहिन्छ त्यस्ता ठाउँहरूमा, केही ठाउँहरूमा हामीले तत्कालको लागि पाइलटको रूपमा गर्ने भनेर अहिले हामीले एडिबीलाई पनि रिक्वेस्ट गरेका छौँ यसको डकुमेन्टेसनको लागि, बिडिङ डकुमेन्टेसनको लागि र उहाँहरूको सहयोगको लागि पनि रिक्वेस्ट गरेका छौँ। यो विषयमा केही कामहरू भइरहेछ। अब हामी यसलाई अलिकति उ भयो भने बिडिङमा जान्छौँ।
कति कति समय जति लाग्छ सर यो के?
लाग्छ होला 4-5 महिना लाग्छ, 4-5 महिना लाग्छ। अब यो अहिले चाहिँ लागतको हिसाबले 5 करोडदेखि 6 करोड पर मेगावाटको हिसाबले आएको देखिन्छ। 5 करोडदेखि 6 करोड पर मेगावाट स्टोरेज ब्याट्री। 10 मेगावाट भयो भने 50 कति भयो, 50 करोड भयो, 50-60 करोड। त्यो हुनाले अब यो सफल भयो भने हामी देशको विभिन्न ठाउँमा चाहिँ सबस्टेसनहरूमा राख्न पायो भने यसले विभिन्न काम गर्ने भयो। एउटा चाहिँ अनइन्टरप्टेड सप्लाई दिने भयो, अर्को चाहिँ लोड इनमा हुने हुनाले यसले लस रिडक्सनमा नि धेरै काम गर्छ, किनभने पिकको टाइममा यसले सप्लाई गर्छ, लोड इनमा अन्तको बिजुली आउनु परेन नि। अफ पिकको टाइममा तपाईँ चार्ज गर्ने भयो र पिकको टाइममा यसले सप्लाई गर्ने भयो भने त्यो लस पनि घटाउँछ यसले र अरू फाइदाहरू पनि धेरै छन् यसमा।
त्यहाँ एउटा जिज्ञासा छ कुलमान दाईलाई, यति राम्रो प्रस्ताव, यति सम्भावना छ नि हामी जस्तो इन्डिया र नेपालको चाहिँ पानीको जुन वाटर रिसोर्सेस म्यानेजमेन्टमा चाहिँ वाटर कन्फ्लिक्ट छ नि, हाम्रो राजनीतिक अस्थिरता पनि त्यो पानीसँग समाउ जोडिन्छ पक्का होइन। यो बिचमा चाहिँ के देखिन्छ भने हामीलाई पावर जेनेरेसनलाई र इरिगेसनलाई हाम्रो स्वार्थ पानी मात्र देखिन्छ, भारतलाई चाहिँ लङ टर्ममा चाहिँ त्यसलाई खानेपानीको र रिभर डाइभर्सन प्रोजेक्ट उसको स्वार्थ देखिन्छ होइन। र यही बिचमा चाहिँ भारतकै एउटा रिसर्चरले लेखेको कुरा चाहिँ के छ भने वाटर रेमिटेन्स, जस्तो यसलाई त धेरै लागत लाग्छ, यो प्रोजेक्टहरू फिजिबल हुनको लागि देवनाथन भन्नेले लेखेको एउटै प्रोजेक्ट एउटै लिट्रेचरहरू चाहिँ के छ भने हाम्रो 18% हिमालहरू चाहिँ हिमाल बसिरहेछ,